कोयर टिमको तर्फबाट पनि हजुरहरूलाई हामी आराधना सङ्गतिमा स्वागत गर्न चाहन्छौँ। आज हामी नाच्दैनौँ, आज हामी भजन गाउनेछौँ। सबैजनाले तालीहरू बजाउँदै, तपाईँहरूले यसले बजाएन म पनि बजाउँदिनँ भन्नेतर्फ नजानुहोस्, तर मैले ताली बजाउँदा परमप्रभु उचालिनुहुन्छ भन्ने कन्सेप्टले हामी परमेश्वरलाई तालीहरू बजाउँदै सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी भन्ने भजनलाई हामी गाउँदै हामी सबैजनाले हामी भजन गाउनेछौँ ल। सबैजनाले। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा, सबैले स्वर खोलेर सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी आउनलाई पूजा भक्ति साथ, कहिले छुट्ने छैन हाम्रो हात, आउनलाई पूजा भक्ति साथ, कहिले छुट्ने छैन। तपाईँहरूले ताली बन्द नहोस् है, ताली ताली। उहाँको रगतले धोए पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी। हे हो कि रगतले धोए पखालेको पवित्र, हालेलुया, प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातन सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउनलाई पूजाऊ भक्ति साथ, कहिले छुट्ने छैन हाम्रो हात। फेरि पनि चर्को स्वरले हामी यो भजन गाउँदै गर्दा हामी परमेश्वरलाई हामी सजाउनेछौँ। सबै झरी झरी घाम र छायाको सामना गरौँ आज हामी। आदर झरी घाम र छायाको सामना गरौँ आज हामी। नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, उनलाई पूजाऊ भक्ति। सबैले ठुलो ताली बजाउँदै, तालीहरू बजाउँदै, अझै अझै मात्रामा। हालेलुया, हाम्रो सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा सिंहासनमा, सिंहासनमा, सिंहासनको परमेश्वरलाई हामी आराधना गर्दै सजाउनेछौँ यो समयमा। प्रजा हामी आउनलाई पूजाऊ भक्ति साथ, कहिले छुट्ने छैन हाम्रो हात, आउनलाई पूजाऊ भक्ति।
यो समयमा let's close our eyes. अनि प्रभु येशू ख्रीष्टलाई त्यो कलवरी क्रुसमा टाँगेको हामी सम्झना गर्नेछौँ। उहाँको हात र पाउमा काँटी ठोकिएको सम्झना हामी गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरेर हाम्रो स्वरहरू हामी खोलेर हामी जीवित परमेश्वरलाई उचाल्नेछौँ। अझै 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 येशू ताली बजाउँदै मण्डली, ताली बजाउँदै, ताली बजाउँदै। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, त्यो कलवरी क्रुसमा तपाईँ बलिदान हुनुभएको लागि धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद येशू राजा। हालेलुया। मेरो पापको खातिर, मेरो लागि तपाईँ कलवरी क्रुसमा एक शब्द पनि बोल्नु भएन प्रभु। तपाईँ चुपो लागेर जानुभयो। मेरो लागि तपाईँले 39 कोर्रा सहनुभयो। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। कहिले पनि नटुट्ने, कहिले पनि धोका नदिने चोखो प्रेम, चोखो प्रेम तपाईँले मलाई गर्नुभयो। प्रभु धन्यवाद तपाईँको प्रेमको लागि। येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद। राजाहरूको राजालाई धन्यवाद होस्। तपाईँले अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा गाइरहनुहोस्। अझै मात्रामा परमेश्वर हामी उचालिरहनेछौँ। अझै मात्रामा, अझै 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 पुगेन। हामी अझै ताली बजाउँदै, ताली बजाउँदै उहाँको सिंहासन नजिक हामी जानेछौँ। तपाईँहरूको आवाजलाई बन्द नगर्नुहोस्, तपाईँले आवाजलाई बन्द नगर्नुहोस्, किनभने संसारमा सबै कुराहरू टलेर जान्छ मण्डली, तर आराधना कहिले पनि टल्दैन। येशूको प्रेम कहिले पनि टल्दैन। जसरी हिजो प्रभुले माया गर्नुहुन्थ्यो, आज पनि तपाईँलाई त्यसै माया गर्नुहुन्छ र भोलि पनि उहाँले तपाईँलाई त्यही माया गरिरहनुहुन्छ। उहाँको माया कहिले पनि टलेर जाँदैन, उहाँको माया कहिले पनि लोप भएर जाँदैन। उहाँको माया चाहिँ सदा सर्वदा हामी बिच रहिरहन्छ। प्रभु धन्यवाद। राजा। थाहा छ, जब प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा झुन्डाउनको लागि लगिँदै थियो, उहाँको शरीरमा बाइबलले भन्छ एउटा औँला राख्ने ठाउँ पनि थिएन। त्यति धेरै चोट बोकेर एक शब्द पनि उहाँलाई केही नभनिकन उहाँ चुपो लागेर कलवरी क्रुसमा त उहाँ जानुभएको छ। उहाँलाई पर्नुपर्ने कोर्राको चोट मलाई पर्नुपर्ने थियो, उहाँलाई पर्नुपर्ने थुकाइ र कुटाइ चाहिँ तपाईँ र मलाई पर्नुपर्ने थियो, किनभने पापी चाहिँ हामी थियौँ। तर निष्कोट बलि, निष्कोट बलि चाहिँ प्रभुलाई परेको छ, जो चाहिँ पाप रहित हुनुहुन्थ्यो तपाईँ र मलाई माया गर्नको लागि।
सुक्यो, केही पिउन पाउन, साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न। हेर घाँटी सुक्यो, केही पिउन पाउन। हो प्रभु, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले खानुभएको कोर्राको चोटको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ मेरो बाबा। Thank you, Lord. आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सँगै साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियो त्यही हातले। प्रभु, र पनि भन्न छोडेनौ, माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले घेर्यो मलाई, म पनि भन्न छोडेनौ, माफै भो। कहिले पनि नटुङ्गिने प्रेम, बिना स्वार्थको प्रेम प्रभु तपाईँले हाम्रो लागि गर्नुभएको छ। तपाईँको निर्दोष शरीरबाट बगेको रगत, तपाईँको निर्दोष हातलाई परेको काँटी, तपाईँको निर्दोष शिरमा लगाइएको त्यो काँडाको मुकुटको लागि धन्यवाद दिन्छौँ परमप्रभु। तपाईँ त्यो ईश्वर भएर पनि मानिसको स्वरूप लिएर तपाईँ संसारमा आउनुभयो। तपाईँको अपार प्रेमको लागि धन्यवाद चढाउँछौँ हृदयबाट।
तपाईँले गर्नुभएको अगापे प्रेमको लागि लाख लाख धन्यवाद।
हामी जति नै बाटो बिराएर, हामी जति नै प्रभुदेखि टाढा भए तापनि प्रभुले तपाईँलाई बोलाइरहनुहुन्छ, प्रभुले तपाईँलाई खोजिरहनुहुन्छ, किनभने उहाँमा चाहिँ निस्वार्थको प्रेम छ। संसारको मानिसले स्वार्थी प्रेम गर्छ, संसारको आफ्नो आफन्तले स्वार्थी प्रेम गर्छ, तर प्रभुले तपाईँलाई कहिले पनि स्वार्थतिर प्रेम गर्नुहुन्न। Thank you, Jesus. Thank you, Lord. के साँच्चै नै यति धेरै चोखो माया गर्नुहुने प्रभु येशू ख्रिस्टको लागि तपाईँहरूको हृदयबाट एउटा धन्यवादको शब्दहरू पनि निस्किँदैन र मण्डली? प्रभुको छोराहरू, के तपाईँहरूको मुखबाट प्रभुको लागि धन्यवादको शब्दहरू निस्किँदैन र? प्रभुको छोरीहरू, के साँच्चै नै तपाईँले प्रभुलाई नजिकबाट भेट्न चाहनुहुन्न र? हालेलुया। प्रभुले त बिग्रिरहेको परिवारलाई बनाउनुहुन्छ, भत्किँदै गरेको जीवनलाई उहाँले पुनर्निर्माण गर्नुहुन्छ, एक्लो भएकोलाई उहाँले सहारा दिनुहुन्छ। आफ्नो सपराया भए, साथी सङ्गी टाढा गए, सँग साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए, जुन हातलाई रोटी दिए त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दिए त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेन माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेन, मायाले घेर्यो मलाई, झुक्दैछ यो शिर त्यो क्रुसको। सबैले हात उठाउनु यो समयमा। कोही टिमले गाउन नछोड्नुहोस्, गाइरहनुहोस्। झुक्दैछ त्यो शिर त्यो क्रुसको। सबैले हात उठाएर शिरदेखि माथि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदय म तपाईँमा समर्पण गर्छु, मेरो परिवार तपाईँमा समर्पण गर्छु, मेरो जीवन तपाईँमा समर्पण गर्छु प्रभु, किनभने कहिले पनि तपाईँ र मेरो साथ नछोड्नुहुने प्रभुलाई हाम्रो जीवन डेडिकेट गर्नेछौँ यो समयमा, हाम्रो मण्डली डेडिकेट गर्नेछौँ यो समयमा। प्रभु धन्यवाद, सर्वशक्तिमान जीवित परमेश्वर बुबा, तपाईँले गर्नुभएको चोखो प्रेमको लागि धन्यवाद दिन्छौँ। यो आराधनाबाट प्रभु तपाईँ उचालिनुहोस्। यो आराधनामा चाहिँ केवल तपाईँ परमेश्वरलाई हामी उचाल्छौँ, जो चाहिँ सर्वशक्तिमान राजाहरूको पनि राजा हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबै झ्यालीहरू बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अझै मात्रामा, अझै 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 अझै। धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर बुबा, आजको आराधनामा तपाईँले आफ्नो प्रेमको झरी बर्साउनु भएको लागि धन्यवाद। तपाईँको प्रेमको अभिषेक तपाईँले झार्नु भएको लागि धन्यवाद। प्रभु, यो आराधनामा चाहिँ आज कुनै पनि व्यक्तित्व गनिँदैन प्रभु, तर यो आराधनामा चाहिँ केवल तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हामी सजाउँदछौँ। केवल तपाईँ प्रभुको नाउँलाई हामी पवित्र घोषणा गर्छौँ, तपाईँको नाउँलाई हामी राजा घोषणा गर्छौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो सुन्दर आराधना प्रभु हामी तपाईँको सुन्दर ती पाउहरूमा हामी राख्छौँ। प्रभुलाई धन्यवाद होस् प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।